प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाँचौं पटक विश्वासको मत लिनका लागि केही घण्टा मात्र बाँकी रहँदा नेपालको राजनैतिक कोर्स झन जटिल अवस्थामा देखिएको छ। एमाले कांग्रेसले वर्तमान नेपालको संविधानको संशोधनलाई मुख्य विषयवस्तु बनाएर मध्यराति गरेको सहमतिलाई यति बेलासम्म पनि सार्वजनिक नगर्नु र हिजै मात्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधनको विषयमा कुनै पनि त्यस्ता खास कुराहरू नभएको जिकिर गर्नु र आज नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कसैले चाहँदैमा तुरुन्तै संविधान संशोधन गर्न सकिँदैन भन्ने तातो अभिव्यक्ति दिनुलाई अब निकै शङ्काको रूपमा हेरिएको छ भने यसभित्र निकै ठूलो रहस्य समेत लुकेको जानकारहरूले बताएका छन्। संविधान संशोधनकै मुख्य विषयलाई टड्कारो रूपमा अगाडि लिएर नयाँ सत्ता सहकार्य गरेका एमाले र कांग्रेस दुई दिन यता किन संविधान संशोधनको अभिव्यक्तिलाई लिएर विवादित बन्दै गइरहेका छन्? यसभित्र निकै ठूलो रहस्य हुन सक्छ। स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत यो अनुभव गरेका छन् र उनी जसरी पनि ओलीलाई यस पटकको प्रधानमन्त्रीको सत्तारोहणबाट रोक्न चाहिरहेका छन्। तर प्रधानमन्त्री प्रचण्डसँग यति बेला यथेष्ट बहुमत पनि छैन र उनी लगभग विश्वासको मत नपाउने अवस्थामा पुगिसकेका छन्। यदि चर्चामा आए जस्तै संविधान संशोधनको विषय टड्कारो रूपमा उठाइएको थिएन सहमतिमा भने आखिर यो गठबन्धन के का लागि हो, यो गम्भीर प्रश्न समेत जन्मिएको छ। नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले दाबी गरे जस्तै कतै भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेटको फाइलकै कारणले सरकार ढलेको त होइन, नयाँ सत्ता सहकार्य यसैको बचाउको निमित्त जन्मिएको त होइन, यो प्रश्न पनि अझै चकिलो बन्दै गइरहेको छ। आजै मात्र नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहालबाट कांग्रेस एमाले सहमतिलाई मिसलिड गर्ने कोसिस भइरहेको बताएका छन्। अर्थात् उनले एमाले कांग्रेसको सहमतिलाई बङ्ग्याएर अनेकौं तर्कहरू गरिरहेको उनले आरोप लगाएका छन्। बिहिबार विराटनगर पुगेका महामन्त्री थापाले संविधान संशोधनको विषयलाई लिएर भ्रम सिर्जना गर्न खोजिएको समेत चर्को आरोप लगाएका छन्। संविधान कार्यान्वयनका क्रममा देखिएका अनुभवहरूलाई लिएर आवश्यक लागेका केही विषय पुनर्अवलोकन गर्ने कांग्रेस एमालेको सहमति रहेको महामन्त्री थापाले जिकिर गरेका छन्। तर कस्तो सहमति भएको छ भन्ने विषयहरू अहिलेसम्म न त कुनै पार्टीहरूलाई सार्वजनिक गरिएको छ, न त नेपाली जनताहरूलाई हामीले यो संशोधनका लागि यसरी सहमति गर्यौं र नयाँ गठबन्धन बनायौं भनेर सार्वजनिक नै गरिएको छ। यो सँगै नयाँ बन्ने सरकारका निमित्त थप आशंकाहरू समेत पैदा भएका छन्। महामन्त्री थापाले जिकिर गरेका छन्, अहिले यसलाई कता कता के के बनाउन खोजिएको छ बेला बेलामा म सुन्छु। सायद प्रधानमन्त्रीले पनि केही घण्टा पछाडि उहाँले विश्वासको मत लिँदाखेरि संसदमा यही कुरा बोल्नुहुन्छ होला भन्ने मेरो पूर्व अनुमान रहेको छ। उनले भने कांग्रेस र एमाले मिलेर समानुपातिक प्रतिनिधित्व खाइदिने भए, समावेशिता खाइदिने भए, मधेसी, थारू, दलित, मुस्लिम अल्पसंख्यकका अधिकार खाइदिन खोजेका छन्। यिनीहरू संविधान संशोधन गरेर 2047 सालको संविधान जस्तो बनाउन खोजिरहेका छन् भन्ने आशय लाग्ने गरी मिसलिड भ्रम गर्ने प्रधानमन्त्रीको प्रयास छ भन्ने हामीलाई लागिरहेको छ। तर त्यस्तो होइन, महामन्त्री थापाले जिकिर गरेका छन्। तर त्यस्तो होइन भने आखिर कस्तो सहमति हो भन्ने विषयमा समेत उनले केही बोल्न चाहेका छैनन्। असार 17 गते मध्यरात संसदका प्रमुख दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको भनिएको सत्ता साझेदारीको सहमति अहिलेसम्म सार्वजनिक नै भएको छैन। दुवै दलले नेपाली जनता र नागरिकहरूका लागि उक्त सम्झौता सार्वजनिक गर्न आवश्यक नै देखिरहेका छैनन्। नेपाली कांग्रेसको कार्य सम्पादन समितिले आफ्ना सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओली बीचको सहमतिलाई अनुमोदन गरिसकेको छ भने एमालेको सचिवालय बैठकले यसको स्वामित्व समेत लिएर अगाडि बढिरहेको छ। यति मात्र होइन, कसलाई कुन मन्त्रालय दिने भन्ने विषयमा पनि भागबण्डाको गहन छलफल समेत यति बेला दुई दलबीच चलिरहेको छ। तर सहमति भने अझै सार्वजनिक भएको छैन। वर्तमान अवस्थामा नेपालमा देखिएको राजनैतिक जटिलताको निमित्त पारदर्शिता, खुलापन र पहुँच स्वस्थ उन्नत लोकतन्त्रको आधार स्तम्भहरू हुन्। संसदीय लोकतन्त्रमा संसदको पहिलो र दोस्रो दलले सत्ता सहकार्य गर्नु सामान्य घटना पनि होइन। एउटा दरिलो प्रतिपक्ष संसदमै चाहिएको थियो, तर यत्रो लामो समयसम्म 32 सिटको माओवादीलाई किन एमाले र कांग्रेसले पालै पालो बोकेका थिए र यो समयमा आउँदा किन ठुला दलहरू मिलेर मात्रै देशको निकास गर्न सकिन्छ भन्ने अवस्थामा उनीहरू पुगे, यो त झन् गम्भीर प्रश्न जन्मिएको छ। गएको आम निर्वाचनबाट प्राप्त नतिजाकै आधारमा जनताले एमाले र कांग्रेसलाई ठूलो जनमत दिएका थिए। त्यति बेला नै उनीहरूले किन सत्ता सहकार्य गरेर देशलाई अहिले भने जस्तै निकास दिन सकेनन्? यत्रो लामो समयसम्म लामो राजनीति गरेका दलहरूको बुद्धि आखिर कसरी भ्रष्ट भएको थियो भन्ने प्रश्न पनि यति बेला नेपाली जनताहरूले उठाइरहेका छन्। पहिलो वा दोस्रो दलमध्ये कुनै एकले प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने जनादेश कुल्चिने गरी के त्यस्तो असामान्य अवस्था सिर्जना भयो जसले गर्दा संसदका प्रमुख ठूला दुई दल मिल्नु पर्यो? यसको जवाब सहमति पत्र मार्फत कांग्रेस एमाले नागरिकलाई दिनुपर्ने हो। तर यति लामो समयसम्म दुई दलबीच भएको सहमति सार्वजनिक गर्नुपर्ने दायित्व पन्छाएर यी दलहरूले आफ्ना मतदातालाई समेत हेपिरहेका छन्। यो शेरबहादुर देउवा र केपी ओलीबीच घर चलाउन भएको सहमति नितान्त होइन। यदि त्यो हो भने पनि उनीहरू सार्वजनिक जीवन बाँचिरहेका नेतृत्व हुन् र एउटा सीमासम्म त्यो विषय सार्वजनिक सरोकारको विषय हुन आउँछ। कांग्रेस नेता रामहरि खतिवड़ाले अहिले संसद चलिरहेकाले सहमतिको जानकारी संसदबाटै दिने जिकिर गरेका छन्। यति बुँदे सुदे केही पनि होइन, 9 बुँदा पनि हुन सक्छ, 3 पनि हुन सक्छ, उनी यस्तो अस्पष्ट जवाब दिएर भागेका छन्। संसदबाटै सहमति सार्वजनिक गर्ने कुरा गरे पनि त्यो कहिले गर्ने भन्ने बारे सांसद खतिवड़ाले केही पनि बताउन चाहेनन्। उनले भने जस्तै विषय हुन् भने त्यसलाई नागरिकको जानकारीमा ल्याउन दलहरूले किन आनाकानी गरिरहेका छन्, यो प्रश्न पनि अन्तिम समयमा आएर उब्जिएको छ। नेपाली कांग्रेसका एक शीर्ष नेताले भने पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा 7 बुँदे सहमति पुरै पढेर सुनाइएको जिकिर गरेका छन्। सहमतिलाई परिपक्व नबनाउँदासम्म बाहिर सार्वजनिक नगर्ने दुई पार्टीको बीचमा एक खालको सहमति छ भन्ने भइसकेपछि ठिकै छ भनिएको हो उनले भने, तर बैठकमा वाचन गराएर सुनाएर इन्डोर्स गरिएको छ, तर त्यो बाहिर अहिलेसम्म ल्याउन सकिएको छैन। संसदीय दलको बैठकमा सहमति पत्र पढेर सुनाउन माग नभए पनि कार्य सम्पादनको बैठकमा पढेर सुनाएपछि सबैले डायरीमा टिपोट गरेर मात्र निर्णय गरेको ती नेताले जिकिर गरेका छन्। तर डायरीमा के कुराहरू टिपोट गरिएको छ र सम्पूर्ण नेपाली जनताहरूले अब यसको रहस्य कहिले थाहा पाउने हुन्, यो पनि अन्तर्यकै विषय बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पाँचौं पटक विश्वासको मत लिन अब केही घण्टा मात्र बाँकी रहँदा नेपाली कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत नदिन आफ्नो दलमा व्हिप समेत जारी गरेको छ। प्रचण्डले भोलि बिहान 11 बजे प्रतिनिधि सभामा विश्वासको मत लिँदैछन्। प्रतिनिधि सभाको बैठकमा अनिवार्य उपस्थित हुन, तटस्थ नरहन र प्रधानमन्त्रीले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने प्रस्तावको विपक्षमा मतदान गर्न पार्टीले व्हिप जारी गरेको हो। पार्टीका प्रमुख सचेतक रमेश लेखकले उक्त निर्देशन जारी गरिसकेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले 18 महिनामा पाँचौं पटक विश्वासको मत लिन लागेका हुन्। उनलाई समर्थन गरेको नेपाल कम्युनिस्ट पार्टी एमाले समर्थन फिर्ता लिएपछि उनले नेपालको संविधानको धारा 100 को उपधारा 2 अनुसार विश्वासको मत लिन लागेका हुन्। संसदको सबैभन्दा ठूलो दल कांग्रेस र दोस्रो ठूलो एमाले यही असार 17 गते आलो पालो सरकारको नेतृत्व लिने गरी नयाँ सरकार गठनको सहमति गरेपछि नेपालको राजनैतिक वृत्तमा यो किसिमको तरङ्ग फैलिएको हो। कांग्रेसले मात्र होइन, अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको जसपा संसदीय दलको बैठकले प्रधानमन्त्री दाहालको विश्वासको मतको प्रस्तावको विपक्षमा मतदान गर्ने निर्णय गरेको प्रमुख सचेतक वीरेन्द्र प्रसाद महतोले जानकारी दिएका छन्। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालबाट विभाजन भएर बनेको जसपाका प्रतिनिधि सभामा 7 जना सांसदहरू रहेका छन्। यो सँगै प्रचण्ड नेतृत्वको सरकारले जारी गरेको आगामी आर्थिक वर्षको बजेट समेत फेल हुने आशंका गरिएको छ। आजै मात्र राष्ट्रिय सभा बैठक पनि यही विषयले गर्दा स्थगित भएको छ। दिउँसो 1 बजेका लागि डाकिएको बैठक आइतबारसम्मका लागि सारिएको छ। आजको बैठकले आगामी आर्थिक वर्षको बजेट पास गर्ने तयारी गरिएको थियो, तर एमाले कांग्रेसले संशोधन प्रस्ताव राखेर बजेट फेल गराउन खोजेपछि बैठक सरेको जानकारी प्राप्त भएको छ। महासचिव पद्म पाण्डेले बिहिबार सूचना जारी गर्दै राष्ट्रिय सभा नियमावली 2075 को नियम 6 को उपधारा उपनियम 3 अनुसार राष्ट्रिय सभा अध्यक्षले असार 30 गते आइतबार सभा 1 बजे बैठक बस्ने गरी निर्धारण गरिएको जानकारी दिएका छन्। पछिल्लो समय दिनानुदिन अस्तव्यस्त बन्दै गएको नेपालको राजनैतिक वृत्त भोलिबाट झन्झन धराशयी हुँदै जाने हो कि भन्ने नयाँ आशंकाहरू समेत यति बेला पैदा हुन थालेका छन्। लामो समय राजनीति गरेका राजनीतिक दलहरूले नै बारम्बार जनताहरूलाई धोकाधाडीमा राखेर आफ्नो निहित स्वार्थका लागि निर्णयहरू गर्दै र सत्ता परिवर्तन गर्दै जाँदा नेपालको आर्थिक अवस्था दिनानुदिन धराशयी बन्दै गइरहेको छ भने नेपालमा बेरोजगारी, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा गम्भीर चुनौतीहरू समेत देखिँदै आएका छन्।